2026मा गर्ल्सहरूको केटीहरूको वर्ल्ड कप जो छ आज कुनै कसर बाँकी राख्दैन।
आजैदेखि त्यसको प्लान
भित्रभित्र धेरै मैले तयारी गरेँ। जसरी अन्डर 19मा मैले त्यो डिजाइन गरेँ, क्यानको प्रतियोगिता थिएन अन्डर 19 गर्ल्सको कुनै थिएन होइन। उता मैयादेवी कप के हो यो के भन्छ नि, यो चतुर्भाग चन्द यो काङ्ग्रेसीको प्रतियोगिता गर्न लाग्यो भने आरोप लागेको थियो सुशील कोइराला, तर जोडेको थिएँ।
यस्ता यस्ता नाम जोडे
तर त्यसबाट आउटपुट निस्क्यो, काङ्ग्रेसको नाम जोडोस् या एमालेको नाम जोडोस्, तर टार्गेट के हो, मैले लक्ष्य हेरेको थिएँ नि त होइन। त्यो लक्ष्य र यो उसको दिया छ। एसिया कप खेल्दैछौँ गर्ल्समा, वर्ल्ड कप खेल्दैछौँ होइन। 27को वर्ल्ड कप त हस्ट पत्याएर आज होइन, आजको 3 वर्ष पहिला नेपाल क्रिकेट सङ्घलाई पत्याएर आइसिसीले दिएको हो, आज होइन। विश्वकप अहिले दिया हो र 2027 वर्ल्ड कप गर्ने भनेर होइन, 3 वर्ष अगाडि दिएको हो।
3 वर्ष अगाडि
कसलाई? नेपाल क्रिकेट सङ्घलाई पत्याएर, सङ्घलाई पत्याएर, चतुरबहादुर होला या रामबहादुर श्यामबहादुर होला त्यहाँ होइन, गएर त्यो एक खालको मैले जुन इन्टरनेसनल लेभलमा, आइसिसी लेभलमा, एसिसी लेभलमा जुन खालको एउटा वातावरण बनाएको भनौँ न अहिलेको क्यानले या बनाएको छ, त्यसबारेमा म अब धेरै आत्मप्रशंसा या म गर्न चाहन्न, गर्दिनँ होइन, गर्दिनँ कि। तर मेरो अहिलेको भिजन भनेको त्यही हो, 26को दुईटै वर्ल्ड कप सिनियर केटाहरूको र महिलाको world cup, specially women's world कपको लागि मैले कुनै कसर बाँकी नराख्ने किसिमले प्लान गरेको छु।
महिलाको
अब बजारमा के गर्यो, कस्तो गर्यो, कहाँ खेला खेला भन्दाखेरि अब मिडिया त होइन सबै रोडमा ल्याइदिन्छ, त्यसका लागि अब मिडियासँग अलि डराउन पनि अब कम भइसक्यो कि होइन। जति जति मिडिया मैत्री भए पनि होइन कसैले बक्सनेवाला छैन कि होइन। मौका मिल्यो भनेपछि सबैले चाहिँ तल नै पार्ने हो, तपाईँले पनि त्यही गर्ने हो होइन। त्यस कारणले आफ्नो
सबले आफ्नो कर्म गर्ने हो भन्ने।
कर्तव्य निर्वाह करते जाओ, फल की चिन्ता मत करो भन्छ नि त्यो होइन।
हजुर
त्यस कारणले यो एउटा छ, जबसम्म आफू रहन्छु होइन सच्चा किसिमले सच्चा दिलले चाहिँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र ऐतिहासिक रूपमा मलाई लाग्छ भएको होला। पहिलेको क्रिकेट सङ्घभन्दा ऐतिहासिक रूपमै स्वर्णिमकाल हो कि जस्तो पनि लाग्छ। अलि प्रयास त गरेकै छु होइन, भनौँ न अब जति जसले राजनीतिक रङ दिन खोजे पनि, जति जसले यसलाई बदनाम गर्न खोजे पनि क्रिकेट चाहिँ तल परेको होइन, माथि नै गएको हो जस्तो लाग्छ। तपाईँहरूको मूल्याङ्कन बाँकी तपाईँहरूको हातमा छ।
अध्यक्षज्यू, अब अलिकति नेपाली टिमसँग जाउँ। अब T20 world कपमा हामीले अघिल्लो पटक साना साना फिनिसिङ गर्न हामीले एउटा साउथ अफ्रिका जस्तो टिमलाई घुँडा टेकायौँ भनौँ। अब धेरै जसो त्यो हामीले म्याच प्रत्यक्ष हेरेका हौँ। बङ्गलादेशसँग पनि एकदमै काँटाको टक्कर भयो, हामी फिनिसिङमा चुकिरहेका छौँ। पछिल्लो समय अलिकति विश्लेषण पनि आइरहेको छ, पुरानो टिमभन्दा के एक दुईवटा खेलाडीहरूको तलमाथि हुन्छ कि क्यानले कप्तानीमा पनि अथवा प्रशिक्षणमा पनि केही तलमाथि चेन्ज गर्छ कि यो माहौललाई हेरेर भन्ने छ, त्यसमा तपाईँहरूको केही मनसाय छ?
अब यस्तो हो, त्यो विश्वकप के अरे साउथ अफ्रिका बङ्गलादेशसँगको म्याच भनेको हाम्रो एउटा यो बुरा सपना भन्छ नि होइन, त्यस्तै भयो।
बुढा सर भोलि जाउँ।
म त प्रत्यक्षदर्शी थिएँ नि त होइन, त्यो नसोचेको घटना भयो।
हजुर त त्यही हुनुहुन्छ।
अब आवश्यकता पऱ्यो भने 1 2 3 होइन दर्जनौँ मान्छेहरू चेन्ज हुन्छ। नेपालीमा खेलाडीको कमी छैन होइन। देख्नुभएको छ बेन्च इन स्ट्रेन्थ है, वेटिङ होइन, एकको पछाडि एक खेलाडी छन् कि छैनन् होइन। भनौँ न T20को लागि त अझै छन्, अस्ति हङकङको देख्नुभयो होइन, केटाहरू गर्न सक्छन् भन्ने छ।
अझै दुईवटा
त्यस कारणले व्यक्ति होइन कि देशका लागि खेल्नका लागि व्यक्तिको अनुहार हेर्ने होइन, खेलाडीमा पनि होइन, कोचमा पनि होइन, कोचिङ डिपार्टमेन्टमा होइन होइन। म त्यति जति नरम छु, जति सजिलो छु, त्यति कठोर पनि हुँ। मेरो निर्णय देख्नु भएको छ नि, त्यति कठोर पनि हो। देशका लागि राम्रो गर्नका लागि जोसुकै निर्णय लिन तयार छु होइन। त्यसका लागि मैले अब धेरै खोल्नु पर्दैन होइन।
यसको मतलब नेपाल प्रिमियर लिग पछि
नेपाल लिग अथवा अघि पनि अब विशिष्ट निर्णयहरू हुन सक्छन्। यसका लागि कुनै भनौँ क्रिकेटको हितमा, नेपाल टिमको हितमा, नेपाली क्रिकेटलाई चाहिँ राम्रो बनाउने हितमा चाहिँ समय सापेक्ष निर्णय गर्नलाई म तयार छु, गराउँछु।
खेलाडीहरूले जिम्मेवारपूर्ण तरिकाले खेल्नु पर्यो भन्ने हो।
जिम्मेवार अनुशासन होइन, जिम्मेवार मात्रै होइन, अनुशासन। म त गाउँबाट एकदमै अनुशासित भएर यहाँसम्म पुगेको मान्छे हुन, अनुशासन होइन र।
जसले आत्मसात गर्दैन, मलाई लाग्दैन एकपटकको लागि अनुशासनहीन खेलाडीले एकपटक दुईपटक राम्रो खेल्ला, आखिर अनुशासन जसले तोड्यो धेरै दिन राम्रो टिक्दैन होइन।
ठिक।
त्यस कारण यो कुरालाई चाहिँ सबले स्वीकार गर्नुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ भन्ने कुरामा म क्लियर छु। अब गलत अनुशासन नै कायम नगर्ने खेलाडी जति उत्कृष्ट भए पनि मलाई लाग्छ राष्ट्रहितमा हुन्न, क्रिकेटको हितमा हुन्छ जस्तो लाग्दैन।
टी20मा हामीले धेरै खेलहरू खेल्यौँ, दुईचोटि विश्वकप पनि खेलिसक्यौँ, ओडिआईमा पनि हामी अघिल्लो पटक त ग्लोबल क्वालिफायरमा पनि पुग्यौँ होइन। तर जुन किसिमको टी20मा हाम्रो रिजल्टहरू आइरहेको छ त्यसरी ओडिआईमा रिजल्ट आइरहेको छैन, त्यो हामीले देखिरहेको पनि छौँ। सानो सानो मिस्टेकले हामी चुकिरहेछौँ। त्यसका लागि घरेलु क्रिकेटलाई मजबुत बनाउनको लागि के स्ट्राटेजी छ?
पछिल्लो मैले भने त पछिल्लो समय ग्लोबल क्वालिफाई खेल्यो, अब त वर्ल्ड कपै खेल्ने भनेर 2027 खेल्यो भने एउटा त्यो अभियानका साथ अगाडि बढेका छौँ कि होइन। अहिलेको 2-3 म्याच हार्ने दुईवटा सिरिज या तिनवटा सिरिजमा अलिकति कमसल प्रदर्शनका कारणले होइन सबै सकियो भन्ने होइन। त्यसका लागि आवश्यक के हो त, आवश्यक के कमी कमजोरी छ त्यसलाई करेक्सन गर्ने हो कि होइन। टिममै चेन्ज गर्नु पर्यो भनेपछि या कोचिङ डिपार्टमेन्टमै चेन्ज गर्नुपर्ने भने त्यो अनुसार अगाडि बढ्ने हो।